मेरो नाम पूर्ण बहादुर भट्टराई।
अच्छा, जुन प्रकारले एक्सिडेन्ट भयो त्यो के कारण हुनसक्छ?
मलाई चाहिँ अब जहाँसम्म लाग्छ, अब गाडी त मैले तलबाट राम्रै ल्याएको।
हजुर।
अब अलिकति चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि बाटोको नै जस्तो लाग्छ। मैले बचाउनुको लागि भित्रपट्टि हाल्नु खोज्दा चाहिँ स्ट्रिङ त काटियो, तर त्यो ढुङ्गाहरू भएकोले गर्दाखेरि टायर काटिएन गाडीको। टायर नकाटिँदाखेरि चाहिँ सुल्केको सुल्कै गरेर ब्रेक जति नै लगाउँदा पनि कन्ट्रोल गर्दा पनि पल्टाउन सकेन। त्यत्तिकै अनि सुल्केर नै बाटोबाट ओह्रालो झऱ्यो।
अच्छा, बाटोको अवस्था कस्तो छ अहिले त्यहाँ?
बाटो त अब त्यहाँ के भन्नु र, अब बाटो त अब त्यहाँ त उस्तै खालको मान्छे त अब मान्छे नै हिँड्न पनि कति गाह्रो जस्तो छ नि।
हजुर।
र पनि तर हामी रात दिन हिँडेकोले गर्दाखेरि हामीलाई चाहिँ अब त्यति अप्ठ्यारो छ जस्तो लाग्दैन थियो, तर बाटो त अब अप्ठ्यारै छ।
हजुर।
अब राम्रो गाडीहरू हिँड्ने बाटो पनि होइन हुनु चाहिँ, तर त्यहाँ अब अहिले प्लेन साइडतिरको मान्छे आएर हेऱ्यो भने त मान्छेले पनि हिँड्न गाह्रो छ नि। अब हामीलाई चाहिँ त्यस्तैमा बसेकोले गर्दाखेरि चाहिँ केही जस्तो पनि नभएको हो। बाटो त अब एकदमै त्यहाँभन्दा बाटोको कन्डिसन त अब हुने ठाउँ छैन।
अच्छा, तपाईँ फर्किनु हुँदै थियो?
हजुर, म घर फर्केको।
कति बजी घटना भयो?
मोटामोटी पुलबाट म फर्किँदाखेरि हिजो दुई अलिक नागेको थियो जस्तो लाग्यो।
कतिजना थियो यात्रीहरू थियो?
त्यो पनि कतिजना थियो मलाई याद भएन। म चाहिँ अब सामानहरू लगाएर भित्र पसिहालेँ।
हजुर।
अब बाहिर सामानमाथि कतिजना चढेको थियो भन्ने कुरा मैले अन्दाजै गर्नु सकेँ, अन्दाज त गर्ने थिएँ होला, तर अब म हिँडिहालेँ। हिँडेपछि चाहिँ भरे के भयो भन्दाखेरि चाहिँ अब जस्तो अलिकति पुग्दैखेरि पनि एक्सिडेन्ट भइहाल्यो।
के केमा लागेको छ तपाईँ?
मेरो चाहिँ यो साइड यहाँसम्म र यहाँ अलिकति काटेको छ र यहाँ अलिकति
छाती, ए हात,
त्यो जस्तो लाग्छ कि मलाई स्ट्रिङले नै होला।
ए हजुर, स्ट्रिङ हजुर।
यति नै हो। हजुर, छाती चाहिँ मेरो एकदमै कोही कोही बेला चाहिँ अब बोल्न नै अति नै गाह्रो हुन्छ।
हुन्छ। तपाईँको को को हुनुहुन्छ घरमा?
घरमा मेरो दुईजना नानीहरू हुनुहुन्छ अनि म मेरो मिसेस हो, त्यति नै चारजना मात्रै। अरू सबै हामी आफन्तहरू हामी सबै वरिपरि छौँ।
ए।